भोलि मुलुकको नीति निर्माण गर्ने र देशलाई कहाँ लैजाने भन्ने कुरा अहिलेदेखि नै निदो हुन्छ भनेर भन्छौँ। तर तिनै बालबालिका जसलाई हामी हाम्रा भविष्य भनिरहेका छौँ, उनीहरू भनेका कुनै स्वार्थ नभएका, के ठिक के बेठिक भन्ने कुरो थाहा नभएका, अरूको सहारामा हुर्कनु पर्ने र बाँच्नु पर्ने व्यक्तिहरू हुन्। त्यसकारण बालबालिका प्रतिको व्यवहार भनेको बालबालिकालाई केही गरिनुपर्छ भनेर भनेको हामीले बालबालिकाप्रति निर्वाह गर्ने कर्तव्यको विषय हो। त्यसकारण सर्वप्रथम हामी बालबालिकाको विषयमा जो जो बोल्छौँ, जो जो लेख्छौँ, बालबालिकाको हितको कुरा गर्छौँ, सबैले एकचोटि हिजो म पनि बालबालिका नै थिएँ, हिजो मैले जे चाहन्थेँ आजका बालबालिकाले नि त्यो र त्यस्तै चाहन्छन्, त्यस्तै वातावरण दिन म प्रतिबद्ध हुन्छु भनेर एउटा प्रतिज्ञा गरौँ। यसले बालमैत्री शासनको एउटा अध्याय, नयाँ अध्याय प्रारम्भ हुन्छ।
एउटा प्राथमिक शिक्षकको, प्राथमिक स्कुलको शिक्षकको रूपमा यति डरलाग्दो दायित्व पाउँछ, त्यस्तो दायित्व कसैले पाउँदैन। एउटा पाइलटले एक्सिडेन्ट गर्दा एक दुई सय मान्छेहरूलाई नोक्सान पुग्छ, एउटा नेताले गल्ती गर्दा या अरूले गल्ती गर्दाखेरि हुने नोक्सानी भन्दा त्यो नानीहरूको जो चरित्र निर्माण गर्ने जग हो नि, किनभने प्राथमिक विद्यालय भनेको या पूर्व प्राथमिक विद्यालय भनेको नानीहरूको चरित्र निर्माण गर्ने सबभन्दा महत्त्वपूर्ण जग हो, फाउन्डेसन हो। अब हामी कतिपय अवस्थामा के देख्छौँ भने पहिला जग चाहिँ बिगारेको हुन्छ, अनि माथि तल थपिँदै लान्छौँ क्या, जबरजस्ती इम्पोज गर्छौँ। हाम्रा रहरहरू डाक्टर बनाउने, इन्जिनियर बनाउने, पैसा कमाउन लगाउने, कोनी के बनाउने भनेर हामी अभिभावकहरूले, शिक्षकहरूले जबरजस्ती माथिबाट फन्याउँछौँ। अब जग बलियो छैन। त्यसैले पहिलो कुरा त देशले सबैले के स्वीकार गर्नु पर्यो भने प्राथमिक तहमा पढिरहेका नानीहरूको जो शिक्षकहरू हुन् तिनीहरूलाई उचित तालिम दिनु पर्यो, उचित सुविधा दिनु पर्यो, उचित इन्सेन्टिभ दिनु पर्यो, जसले गर्दा त्यसमा लगाव होस्। चेगुवेराले भनेको एउटा लाइन छ, म तपाईँहरूलाई यहाँ सुनाउँछु। उनी के भन्छन् भने, at the risk of seeming ridiculous, let me say that the true revolutionary is guided by a great feeling of love. It is impossible to think of a genuine revolutionary lacking this quality. मतलब प्रेमको पर्याप्त मात्रा आफूसँग नभएको मान्छे वास्तविक क्रान्तिकारी हुन सक्दैन। र हामीले पनि अब हामी सफल असफल के भयो त्यो पछि इतिहासले मूल्याङ्कन गर्ला, तर हामीले पनि के आँट गरेको भने हाम्रा भविष्यका नानीहरूले यो समाजको विषमता, यो समाजको खराबीहरूको विरुद्ध फेरि बन्दुक उठाउनु नपरोस्, कलमै उठाएर पुरा भइहालोस्, आवाज उठाएरै पुरा भइहालोस्, यो बन्दुक उठाउने काम चाहिँ हामी गरिहालौँ। त्यसैले अहिले बारुदको गन्ध छैन देशमा। अब यो विषमताहरू जो बाँकी छन् अझै पनि, त्यसलाई हटाउन कलम, आवाज, चेतना, अरू अभियानहरू नै काफी हुन्छन् भन्ने मलाई लाग्छ। उमेर छिप्पिँदै गएपछि यो मान्छेको गाला चाउरी पर्नुसँगै कपटहरू बढ्दै जान्छन्, तर नानी त निश्चल हुन्छ र उसको हृदयको गहिराई त अरू ठुला मान्छेहरूको भन्दा धेरै गहिरो हुन्छ। जस्तो उनीहरूको रेसिप्टिभिटी, ग्रहणशीलता, संसारमा कुनै क्यामेरा बनेकै छैन, संसारमा कुनै मेसिन त्यस्तो बनेकै छैन र बन्न पनि सक्दैन जति शक्तिशाली मेसिन चाहिँ नानीहरूको दिमाग हो। उसले हरेक कुरालाई रिसिभ गरिराखेको हुन्छ। उसले त्यसलाई ज्ञानको दुईटा चरण हुन्छ, फेरि यो कम्प्लिकेटेड कुरातिर नजाउँ। उसले त्यसको विश्लेषण गर्न सक्दैन, तर झ्याप्पै त लिइहाल्छ उसले। त्यसमा प्रतिबद्धता चाहिँ बडा ठुलो चाहिन्छ।